नानी छोरीहरू अनि चारवटा हाम्रो डोरेमन ग्लुकोज बिस्कुट सबै।
भनेपछि यहाँ चाहिँ असली जेन्जी छ दाजु।
यो असली जेन्जीले चाहिँ यसरी काम गर्छ क्या, विकासको काम गर्छ क्या, बनाउने काम।
यसरी
असली जेन्जी भनेको उनीहरू बनाउने काम गर्छ, पसिना बगाउँछ, अर्काको रगत बगाउँदैन।
बगाउँदैन।
असली जेन्जीले पसिना बगाउँछ, रगत बगाउँदैन। असली जेन्जीले अर्काको देश बनाउँछ, अर्काको घर बनाउँछ, आफ्नो ठाउँ पनि बनाउँछ, अर्काको भत्काउँदैन। त्यो चाहिँ सन्देश दिन चाहेको। त्यसले गर्दाखेरि धेरै खुसी लाग्यो यो मर्ने बेलामा पनि यस्ता हाम्रो असली जेन्जीहरू देख्न पाइयो नजिकबाट। साह्रै भाग्यमानी ठानेको छु आफू आफूले।
ठ्याक्कै यो असली र नक्कलीको कुरा गर्दाखेरि अहिले देशमा नक्कली जेन्जी र असली जेन्जी।
पुरा बिचराहरू उनीहरू हिँडेको खासमा शान्तिपूर्ण आन्दोलन, तर को पसिदियो होइन, माउरीको भिरमा बछ्यौँ अछ्यौँ पसिदियो, हाम्रो रानै टोकिदियो, दानै टोकिदियो होइन, अनि देश बिगारिदियो।
बच्यो पस्यो।
त्यसले गर्दाखेरि गर्नु के? अनि मैले यो नानीहरूलाई भनेको असली जेन्जी हो तिमीहरू हो, अनि त्यस्तो आन्दोलनमा जानु हुँदैन, बरु यो एउटा श्रममा चाहिँ आउनुपर्छ भनेर एउटा उत्साह दिएको। मैले नेपालीमा भने उहाँले बुझ्नुभयो होला होइन। अब त्यो कुरा
दाजु अनि के अरे अहिले हर्क साम्पाङ मेयर साहब चाहिँ काठमाडौँमा हुनुहुन्छ होइन, नेपाल जानुभएको छ।
काठमाडौँ जानुभएको छ, नेपाल जानुभएको छ। हजुर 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 हजुर।
हर्क साम्पाङ प्रधानमन्त्रीको लोभले यहाँनिर आयो भनेर एक थरीले चाहिँ स्यालुइया गरिरहेछ।
अब त्यो त अब डराउने भयो, अब गर्नु सक्ने मान्छे हो भनेर पुष्टि पनि भइसकेको, क्षमता पनि भएको भनेर पुष्टि पनि भइसकेको। त्यसले गर्दाखेरि अब हर्क आयो भने हामी आफ्नो आफ्नो गाउँ फर्क भन्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ उसलाई चाहिँ अब खुट्टा तानेको, निरुत्साहित गरेको अवस्था हो। अनि हर्क साम्पाङ आफै एउटा गर्नु सक्ने व्यक्ति हो, तर मान्छेले उसलाई उठ्नै दिएको छैन, दिएकै छैन, खुट्टामा दबाएर राखेको छ। किनभने अब सुशीला कार्कीजी अहिले जसरी हाम्रो प्रधानमन्त्री भएर आउनुभएको छ अन्तरिम सरकारको, उहाँ भारतबाट परिचालित हो भन्ने कुरा हामी हरेक नेपालीले थाहा भएको कुरा। कतिले मिडियामा बोल्छ, कतिले बोल्दैन, फरक त्यति मात्रै हो होइन। त्यसले गर्दाखेरि अब पहिलो अन्तर्वार्ता नै अब उहाँले भारतको मिडियालाई दिनुभयो, नेपाली मिडियालाई उहाँले त्यति साह्रो त्यति प्राथमिकता दिनुभएको जस्तो मलाई लागेन। मैले हेरेँ थुप्रै भिडियो, हजारौँ सयौँ भिडियोहरू एकपछि अर्को आएको छ। त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङलाई चाहिँ यसले गर्नु दिँदैन, यो श्रमको पिता हो, पक्का यो स्वच्छ पक्का माटोबाट उठेको व्यक्ति हो भनेर गर्नु नदिएको, एउटा इन्सेक्योर असुरक्षित महसुस भएको राज्यलाई, त्यति मात्रै हो।
भनेपछि हर्क साम्पाङसँग राज्य नै डराउनु पर्ने अवस्था किन आयो?
भ्रष्टाचारीहरूलाई राज्य डराएको
किन यस्तो अवस्था आयो त?
हो, त्यही भनेर त हर्क साम्पाङलाई आज मान्छेले नजरअन्दाज गरेको पनि थियो हो होइन, ओझेलमा पारेको पनि थियो हो। त्यसले गर्दा उसलाई, किनभने सत्य कुरा उनीहरूलाई थाहा छ हर्क साम्पाङ गर्नु सक्छ भनेर। हर्क साम्पाङ रियल जेन्जीको पक्षमा पनि हो, तर त्यो भत्काउने जेन्जीको पक्ष त्यस्तोमा चाहिँ होइन। किनभने हर्क साम्पाङले त बनाउनु सिकायो नि त सुरुमादेखि हामीलाई होइन। अरूले त उसले ढुङ्गा हान्नु, उसले भनिरहेको छ म ढुङ्गा हान्नु सिकाउँदिनँ, ढुङ्गा बोक्नु सिकाउँछु। अर्कालाई मार्ने ढुङ्गाले बरु त्यो ढुङ्गाले बरु आफ्नो देशको एउटा केही एउटा भौतिक संरचना बनाउँछु भनेर त भनिरहेको छ त। यो चाहिँ किन नबुझेको हाम्रो नेपाली जनताले? र कहिले नदेखेको व्यक्तिहरूलाई विश्वास गरेर किन त्यो माथि सत्तामा पुऱ्याएको, किन त्यो पावर दिएको भनेर भन्ने मेरो प्रश्न हो। म पनि यही देशको नागरिक हो, त्यति प्रश्न त गर्ने अधिकार मलाई पनि होला भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो रियल जेन्जीहरू हेर्नु कति कलिलो बिचरा, यिनीहरूको जिउ, यिनीहरूको आत्मा हेर्दाखेरि नै कति निश्चल छ, यिनीहरू स्वार्थै छैन के, स्वार्थ नबोकेको। तर कमसेकम देशमा भएको भ्रष्टाचार विरुद्ध त बोल्न पाइयो नि त, आफ्नो देशको नागरिक, आफ्नो देशको टिनेजर भाइ बहिनीहरू जेन्जीहरूले त। तर यहाँ के भइदियो भने जेन्जीको एउटा सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने गीत सुनेको थियो उहिले, एक्ज्याक्टली त्यही भएको
सक्कली जेन्जीको नाम बेचेर नक्कली जान्जीले
पस्यो। कुकुरको यो बाख्राको टाउको राखेर कुकुरको मासु बेच्यो भने जस्तै भयो, त्यही भएको। बुझ्नुपर्छ हाम्रो नेपालीले। अहिले पनि आँखा खोलेन भनेदेखि नेपाली, हामी नेपाली र हाम्रो नेपालको भविष्य अन्धकार, आँखा कालिन्छ, केही पनि देखिँदैन। त्यसले गर्दाखेरि सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ यो कुरा बुझिदिनुहोस्। यति हो मेरो अपिल, मलाई केही पनि चाहिँदैन।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ प्रधानमन्त्री त भएन, दिएन,
भएन, दिएन, लायकको व्यक्ति हो, दिएन, डराएर दिएन नि त, दिएन।
डराएर दिएन। र अहिले पछिल्लो समयमा फेरि गृहमन्त्रीको चर्चा परिचर्चा छ, त्यो पनि अहिले आश लाग्ने सम्भावना छैन।
अब त्यो पनि
गृहमन्त्री पनि नदिन किन डराए?
एउटा अब त्यो शक्तिको एउटा गृहमन्त्री र प्रधानमन्त्री होइन, त्यहाँ पनि अब त्यो पनि एउटा अब उप र गृह भन्ने कुरा चाहिँ कता कता सुनेको होइन, त्यसमा पनि डरै छ नि त, हामीलाई मार्ने भयो सिद्ध्याउने भयो भनेर भनेपछि सकि त गयो त।
हर्क साम्पाङले क्रप झ्याप पर्छ भनेर नि हो,
कराक झ्याप पार्ने हो, कराक झ्याप पार्ने हो।
भनेपछि क्रप झ्यापसँगै डरायो।
तेरिको बाँदरले केरा समाउनु र हर्क साम्पाङले राज्यको संयन्त्र समाउनु एउटै हो, छोड्छ छोड्दैन। त्यसले गर्दाखेरि यो डर छ आज नेताहरूलाई, यो डर छ भ्रष्टाचारीहरूलाई। त्यसले गर्दाखेरि यो कुरा आज बुझ्नुपर्छ। कस्तो मजाले मैले नेपालीमा भनिदिएको छु, मेरो नेपाली सरल छ, सबैले बुझ्नु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू। यही कुराहरू भन्न चाहन्छु। हर्क साम्पाङले आज गर्न दिएको छैन, तर केही छैन, आफ्नो ठाउँमा गरिरहेछौँ, गर्छौँ, निरन्तर गर्छौँ, हामी कन्टिन्यू गर्छौँ। किनभने एउटा कुरा के जान्नुपर्छ भने हर्क साम्पाङ मेयरले जति पनि हामी युवाहरूलाई, हाम्रो धरानी जनताहरूलाई, नेपालको नागरिक, हरेक नागरिकलाई हामी फाल्ने होइन, हामी चाहिँ बटुल्ने, हामी चाहिँ बनाउने हो, भत्काउने होइन बनाउने हो भनेर सिकाउनुपर्छ। त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। यो सत्यलाई स्वीकार्न सक्नुपर्छ, तब मात्र नेपाल बन्छ, नत्र भने कि भारतको प्रान्त हुने कि चिनको प्रान्त हुने निश्चित निश्चित रूप।
हर्क साम्पाङको काम मन पराउने, इमान्दारिता मन पराउने, तर लिडरसिप छैन भन्छन् नि मान्छेले।
लिडरसिप होइन, त्यो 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 काम चाहिँ मन पराउने, मासु मन पराउने, हड्डी मन नपराउने हुन्छ? हड्डी र मासु सँगसँगै हुन्छ। मान्छेले हड्डी पनि चुस्छ, मासु पनि खान्छ, हड्डीमा अर्कै स्वाद हुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ त्यसरी अब सिद्ध्याउँछ नै भन्ने सबै कुरा थाहा छ नि त होइन। आन्द्रा भुँडी सबै थाहा छ, अध्ययन गरेको व्यक्ति हो, युवा पावर पनि छ, त्यसले गर्दाखेरि जनताले साथ दिएको अवस्था पनि हो। त्यसले गर्दाखेरि चाहिँ डर छ, हाम्रो भाग्य भोलि हाम्रो कुर्सीको डर, हाम्रो के भन्छ भविष्य छँदैन, हाम्रो अस्तित्वै मेटिन्छ भन्ने डरले मात्रै हो। यो एउटा त स्पष्ट बुझिसक्यौँ नि हामीले, के भन्ने त अब डरै डर नेताहरू
भनेपछि अहिले अब चाहिँ भ्रष्टाचारी नेताहरूको चाहिँ क्राप झ्याप पर्छ भन्ने डरले चाहिँ उहाँहरूलाई अहिले सिफारिस भएको छैन।
एकदमै एकदमै त्यही हो। तर हामीलाई आशा छ पक्कै पनि यस्तो व्यक्तिले कुनै न कुनै दिन उदाउँछ। थोरै धैर्यता हामीलाई आवश्यक छ होइन। हाम्रो निरन्तरता, हाम्रो परिश्रम पक्कै न पक्कै यसले केही न केही रङ चाहिँ ल्याउँछ नै, एउटा मूर्त रूप चाहिँ पक्कै नै दिन्छ नै भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको।
अहिले अब हर्क साम्पाङ हर्क साम्पाङ भनेर टिकटकभरि, फेसबुकभरि, युट्युबभरि छ होइन, तर यी राज्यमा बस्ने मान्छेले किन चिनेन हर्क साम्पाङलाई?
एकदम एकदम चिनेन होइन, चिनेर त डरायो त, नचिनेको भएदेखि त उ गर्थ्यो होला होइन। तर चिनेको कारणले गर्दाखेरि हर्क साम्पाङ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ चिनेकोले गर्दाखेरि अब हर्क साम्पाङलाई दिनु हुँदैन, अब उसलाई दियो भने हाम्रो चान्स छैन, सबै कुरा सकिन्छ, यो लास्ट चान्स हो। अनि हर्क साम्पाङ भनेको चाहिँ ब्रह्मास्त्र हो कि लास्ट ब्रह्मास्त्र। अनि महाभारत युद्ध लडाइँ गर्दाखेरि, रामायण युद्ध गर्दाखेरि नसक्दाखेरि प्रयोग गर्ने अस्त्र चाहिँ ब्रह्मास्त्र। ब्रह्मास्त्रदेखि ठुलो अस्त्र नै छैन। त्यसले गर्दाखेरि हर्क साम्पाङ एज अ ब्रह्मास्त्र यसरी आउँदाखेरि चाहिँ यो लडाइँमा डराएकाहरू सेनाहरू हो, डराएको भ्रष्टाचारी हो, सरकार डराएको अवस्था हो, त्यति हो। यो कति हजारचोटि भन्नु हामीले,
जेएनजीले चाहिँ अनि अहिले चाहिँ पछिल्लो समयमा यो आन्दोलन नै सक्सेस गरिसकेपछि विभिन्न दलका मान्छेसँग परामर्श गरिरहेको देखिन्छ नि।
त्यो जेनजी होइन तिनीहरू होइन। जेनजीले त्यस्तो गर्दै गर्दैन। मैले अघि पनि भने जेनजी भनेको यस्तो निर्दोष नानीहरू हो। जेनजीले त एउटा हुन्छ नि एउटा असल एउटा शान्तिको सन्देश बोकेर अगाडि हिँडेको त जेनजी र अब कहाँ अर्को जेनजी भनेको अब त्यस्तो पुस्ता हो भनेदेखि अब यो अर्काको के के गरेर पस्ने, तोडफोड गर्ने त्यो जेनजी हुनै सक्दैन। त्यसलाई हामीले जेनजी मान्नै मिल्दैन। त्यसले गर्दाखेरि यसमा प्रश्नै उठ्दैन। जेनजी हो त्यसरी गऱ्यो भनेर त्यो भन्नै मिल्दैन, त्यस्तो हुँदै हुँदैन होइन। हराएमा हुन्छ नि एउटा बजारमा छ नि एउटा सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने, लाउँदाखेरि त सुनै देखिन्छ नि। छोरी चेलीहरूले झप्पै गहना लाउँदाखेरि त सुनै देखिन्छ, तर त्यो त दाममा फरक छ, मूल्यमा फरक छ, त्यसको मान्यता फरक छ, त्यसको भ्याल्यु नै फरक छ नि त। असल जेनजी र अब को जेनजीको नाममा मैले अघि पनि भने होइन, कुकुरको टाउको ए के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्यो भने चाहिँ त्यही भएको, दुर्भाग्य त्यही भइदियो। जेनजी भाइ बहिनी त साह्रै निर्दोष भाइ बहिनीहरू पो त, संरक्षण गर्नुपर्छ हाम्रो जेनजी भाइहरूलाई। तर जुन यो घुसखोरीहरू पस्यो, यो सबै चोर डाका भत्काउनेहरू पस्यो, जेनजी यिनीहरू हुँदै होइन, यिनीहरू हुँदै होइन, हुँदै होइन।
हुँदै होइन।
तर त्यो भाइहरूको बिचमा, जेनजीको बिचमा चाहिँ त्यस्तोहरू पस्यो, चाहेको छ, चाहेको छ।
भनेपछि असली जेनजीले हर्क साम्पाङ चाहेको छ,
तर यो के भन्छ, यो मैले अघि भने नि माउरीको भिरमा अछ्यौँ बछ्यौँ पस्यो, तिनीहरूले चाहिँ दिइराखेको छैन के, बछ्यौँ पसेको।
बछ्यौँ पसेको, माउरीको घरमा बछ्यौ पस्यो।
तर अब यिनीहरू अब पस्यो पस्यो अरिङ्गल अरू के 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 अछ्यौँ बछ्यौँ पस्यो, त्यही भएको। किनभने मौरी एउटा शान्तिपूर्ण एउटा आफै हो, मौरीले कहिले पनि विष प्रयोग गर्दैन। मौरीले चार संसार घुमेर भए पनि मह चाखा नै मान्छेलाई काम लाग्ने मिठो गुलियो नै गर्छ कि। त्यसले गर्दाखेरि जेनजी चाहिँ as a Mauri, as a bee भन्छौँ नि, त्यति साह्रो उ भयो। तर पनि यहाँ मिसयुज गरिदियो जेनजीको शक्तिलाई। कलिलो हाम्रो भोलिको भविष्य खोजेको भाइ बहिनी जेनजीहरूलाई चाहिँ अवसरवादीहरूले छोपिदियो।
अन्तमा जाँदा जाँदै तपाईँ जस्तो युवाले देशमा भएको यो चाहिँ जेएनजी, नक्कली जेएनजी, सक्कली जेएनजी र अहिले पछिल्लो समयका देशको लागि चाहिँ केही गर्छु भने राजनीतिज्ञहरूलाई चाहिँ के छ तपाईँको?
अब राजनीतिज्ञहरू चाहिँ तपाईँहरू नआइदिनुहोस् होइन, तपाईँहरूको काम पनि छैन, देखिसक्यौँ। अब देशले अब थेगिसकेको हो। अब पुरानो अब विन्डो 1998 अहिले चल्दैन अघि, तपाईँहरू पनि त्यस्तै हो। त्यसले गर्दाखेरि विन्डो 1998 चल्दैन अहिले एप्पलको जमानामा। अब जेनजी भाइ बहिनीहरू, साँचो खाँटी जेनजी भाइ बहिनीहरू चाहिँ आउनु पर्यो। अनि हाम्रो मेयर हर्क साम्पाङ जस्तो एउटा असल एउटा माटोलाई भूमिबाट आएको एउटा उसलाई चाहिँ हामीले मौका दिनुपर्छ। अब राजनीतिज्ञ तपाईँ पुरानो दलहरू तपाईँ नआइदिनुहोस्, नेपाललाई नबिगारिदिनुहोस्। रिटायर लाइफ पनि आयो, तपाईँहरू अब आराम साथ बस्नुहोस्। सक्नुहुन्छ भने मर्ने बेलामा बरु जेनजीलाई सपोर्ट गरेर पुण्यको काम गर्नुहोस् न।
भोलि एक दिन मर्नै पर्छ, जन्मेपछि मान्छे मर्छ, सुरु भएपछि अन्त छ हरेक कुराको, दिन भएपछि रात पनि छ। त्यसले गर्दाखेरि यो उमेरमा आएर तपाईँहरू अब पुण्यको काम, तपाईँ पश्चातापको काम गर्नुहोस्। हिजो जे गऱ्यौँ गल्ती गऱ्यौँ, अब नयाँ पुस्तालाई सहयोग गर्छौँ भनेर पश्चाताप गर्नुहोस्। त्यसले बरु तपाईँलाई फाइदा दिन्छ, नत्र भने तपाईँहरूको शरीरमा बाँच्दा पनि तपाईँलाई शान्ति हुँदैन, मरेर जाँदा झन् आत्मालाई झन् जेन्जीको रगतले, जेन्जीको हाम्रो कतिजना आमाहरूको, पीडित आमाहरूको कोख शून्य भएको छ, त्यहाँ आमाहरूको श्राप मात्रै लाग्छ। त्यति भन्न चाहन्छु।
हुन्छ दादा, हस्।
धन्यवाद।